जीवनको साथी लागि न्यानो साथ। आजको यो सूर्य ज्योति लाइफ इन्सुरेन्स कम्पनीले यस विद्यालयका विद्यार्थीहरूलाई वितरण गर्ने न्यानो लुगा जुन वितरण गर्ने कार्यक्रम छ, त्यो कार्यक्रमका अध्यक्ष एवं काठीखोला गाउँपालिका वार्ड नम्बर 5 का वार्ड अध्यक्ष तथा यस विद्यालयका व्यवस्थापन समितिका अध्यक्षज्यू, आजका प्रमुख अतिथि यसै संस्थाका सूर्य ज्योति इन्सुरेन्स कम्पनीका धौलागिरी एरिया इन्चार्ज एवं रिजनल प्रमुख मेघराज खड्काज्यू, त्यसै गरी विशिष्ट अतिथि बागलुङ शाखा ब्रान्च म्यानेजर ज्ञान कुँवरज्यू, त्यस्तै गरी विशिष्ट अतिथि पूर्व डिएसपी साहब तथा कम्पनीका एजेन्सी म्यानेजर टिकाबहादुर कार्कीज्यू र हामीले चिन्ने जानेका भाइ एजेन्सी म्यानेजर एमडिआरटी चुडामणि कणेलज्यू, गाउँ काठीखोला गाउँ कार्यपालिकाका सदस्यज्यू, यस विद्यालयका प्रज्यू, जनप्रतिनिधि साथीहरू, विद्यालय व्यवस्थापन समितिका वर्तमान र भूपू पदाधिकारीज्यूहरू, अभिभावक सङ्घका अध्यक्ष लगायत सदस्यज्यूहरू, प्रहरी चौकी बिउका इन्चार्जज्यू, समाजसेवी मित्रहरू, नवयुवक आधारभूत विद्यालयका आदरणीय अध्यक्षज्यू, यस विद्यालयका शिक्षक साथीहरू, सूर्यज्योति लाइफ कम्पनीसँग आबद्ध रहेर आज यो कार्यक्रममा यस विद्यालयमा पाइला टेक्नुभएका आदरणीय महानुभावहरू, म धेरै लामो कुरा गर्दिनँ। हामीले कार्यक्रम ढिलो गऱ्यौँ, त्यसमा हामी विद्यालयको एउटा सल्लाहकार समितिको संयोजकको तर्फबाट म क्षमा याचना पनि गर्न चाहन्छु। उहाँहरू एकदमै समयमा आउनुभएको हाम्रो सूर्यज्योतिको सरहरू, तर हामीले विभिन्न कारणले हाम्रो अध्यक्षज्यूको आज व्यस्तता, आज नै बैङ्कको मान्छे आउनुपर्ने, उहाँलाई रोकेको कारणले हाम्रो कार्यक्रम ढिला हुन गयो। मैले विद्यालयको तर्फबाट यहाँहरूसँग सरी भन्न चाहन्छु। जाडो भइरहेको छ, मैले धेरै कुरा गर्दिनँ, मात्र सीमित कुराहरू गर्छु। हुन त आज मौसमले हामीलाई साथ दिएको छ, किनभने न्यानो लुगा तातो लुगा दिने जाडोको बेलामा। त्यसैले मलाई लाग्छ सूर्यज्योति कम्पनीले राम्रो ठाउँमा लगानी गर्यो भन्ने मलाई लागेको छ। यो पनि एउटा शुभ सङ्केत हो। म अमर माईमा लामो समय अध्यापन गराएँ, त्यहाँ विभिन्न पदमा रहँदै म त्यहाँको प्रयोगको रूपमा पनि आफ्नो भूमिका निर्वाह गर्ने अवसर पाएँ र मेरो 38 वर्ष 5 महिना 6 दिनको शैक्षिक अनुभवले यो विद्यालयमा पनि अहिले भर्खरै प्रहरको नियुक्ति हुनुभएको राधा म्याडमको पतिको हैसियत र म संयोजकको हैसियतले यहाँ अलिकति काम गर्ने मौका पनि मिलेको छ। र मैले काम गर्दै जाँदा हाम्रो चुडामणि भाइ एमडिआरटीले एक दिन भन्नुभयो, सर त्यो स्कुलमा यसो हाम्रो सूर्यज्योतिले विद्यार्थीहरूलाई ब्यागहरू यसो कपीहरू दिने मन गरेको छ, के हुन्छ भन्नुभयो। मेरो यसो बिहान बेलुका भोलि पसल पनि छ, औषधि पसल, यसो म गर्छु। त्यहाँ लामो समय मैले त्यो अनुभव पनि यहाँको मान्छेलाई थोरै भयो भने टाउको दुखेको बेला सिटामोल दिएर म सेवा पुर्याएको छु। र म पसलमा बसिरहेको थिएँ, भाइ आउनुभयो। अनि मैले भने एकदम राम्रो कुरो सोच्नुभयो, बस्नुहोस् भने। अनि मैले के भने बरु त्यसमा मिल्छ भने तपाईँहरूको सरलाई मिल्छ मिल्दैन मलाई थाहा छैन, हामी त नियमको कुरा गर्नु पर्यो। हाम्रो अनुरोधलाई उहाँहरूले स्वीकार्नुहुन्छ भने त्यहाँका भाइ बहिनीहरूलाई म पनि आउँछु, बिहान आउँछु, दिउँसो आउँछु, बेलुका आउँछु। भाइ बहिनीहरूले भन्नुहुन्छ सर तपाईँहरू पढ्न तल त देखिरहेका, पढाउन आउनुभएको तपाईँ भन्छ, म यहाँभित्र छिर्ने गर्छु। अनि यिनीहरू चिसो एक्सरो कपडामा आएको मैले देखेँ र भाइलाई मैले भनेँ न्यानो लुगा भन्दा पनि मैले के प्रस्ताव राखेको थिएँ भने ट्र्याक सुट। यिनीहरूले के भने यहाँको विद्यार्थीहरू अमरवाणी पनि ट्र्याक, नवयुवक ट्र्याक दिँदाखेरि त्यहाँ जान पाए ट्र्याक सुट लाउन पाउँथे कि भन्ने किसिमको यिनीहरूलाई फिल भएर रहेछ। मैले एक दिन सुने त्यहाँ जान पाए त ट्र्याक लाउन पाइन्थ्यो नि हामीले है, त्यहाँ जाउँ है भन्ने केटाकेटीहरू। यहाँ पनि विद्यार्थी चाहिए, फेरि यिनीहरूलाई पनि हुने अनि हामीले ट्र्याक सुटको व्यवस्था गर्न सके बहुत राम्रो हुन्थ्यो भाइ, कसो गर्न सकिन्छ होला? सकेन भने त्यो पनि तपाईँले भनेको पनि ठिक छ, दिएको हामीले उहाँहरूले दिएको सहयोगलाई अन्यथा लिन खोजेको होइन, यस्तो गरे कसो हुन्छ भनेपछि भाइले एउटा त्यहाँ उहाँहरूसँग सम्पर्क भयो पक्का पनि। अनि त्यसपछि एउटा लेटर बनाउनु दिएर अनि हामीले सल्लाह गऱ्यौँ। अब समस्या पऱ्यो फेरि के भने हामीले थोरै बढाएको पनि छ, एकदम साँचो भन्नुपर्छ, इमान्दार बोल्नुपर्छ। किन बढायो भने भाइसँगै सल्लाह गरेर हामीले पक्का पनि त्यो उहाँहरूले ट्र्याकमा पनि अमर बामे प्र भएर काम गर्दा, सहायक प्र भएर काम गर्दा ट्र्याक अर्डर गरेको लामो समयपछि बल्ल हाम्रोमा आउँथ्यो। अब उहाँहरूले अहिले माग्नुभयो, हामीलाई पैसाबाट दिनुहुन्छ उहाँहरूले, 2 दिन 1-1.5 महिना त लाग्छ भने मैले महसुस गरेर उहाँसँग सल्लाह गरेँ, हेड सरसँग र अरू हाम्रो शिक्षक साथीहरूसँग सल्लाह गरेर 15-20 वटा 10-15 वटा बढी ल्याउनुपर्छ। फेरि वैशाखमा भर्ना भएको विद्यार्थीले आडमा भएकोले लाउने, नभएकोले हेरेर बस्नु भने त फेरि पनि पढाइ हुन्न भन्ने हिसाबले हामीले केही सङ्ख्या त्यहाँ बढाउने प्रयास गऱ्यौँ। अनि उहाँहरूले एकदमै छोटो समयमा न्यानो लुगा आयो। ठिक छ, हाम्रो चाहना त्यो थियो, यो आयो भन्न खोजेको होइन, मैले छिटो आयो, किनभने त्यति छिटो त ट्र्याक बनाउन सकिने अवस्था पनि थिएन। उहाँहरूले अहिले दिन खोज्नुभयो, त्यो केही छैन। फेरि मन पग्ल्यो भने, फेरि यहाँको अवस्था हेऱ्यो भने, हामीले मन जित्न सक्यौँ भने, हाम्रो एजेन्सी म्यानेजरले जित्न सक्नु भने सायद मलाई लाग्छ यो क्षेत्रमा उहाँले जति सदस्य कसैले बनाउनु भएको छैन मलाई लाग्छ। उहाँ रात दिन त्यसैमा हिँड्नुहुन्छ, कोही मान्छे छुटे जस्तो मलाई लाग्दैन। त्यतिको मेहनत गर्ने मान्छेले आगामी दिनमा फेरि थप ल्याउनुहुन्न भनेर मलाई विश्वास लाग्दैन। त्यसैले आयो न्यानो लुगा हाम्रो भाइ बहिनीहरूलाई तपाईँहरूले सम्झिदिनु भयो। यही कारणले पनि यो विद्यालयसँग हाम्रो एउटा सम्पर्क र सम्बन्ध स्थापित हुने मौका पनि हो। सबभन्दा महत्त्वपूर्ण कुरा त्यो हो, किनभने सूर्यज्योति भाइले मात्रै हाम्रो उसँग सम्बन्धित अनि हाम्रो अरू कर्मचारी अरू विविधहरूसँग हामी सम्पर्कमा थियौँ भने अब त हामीले आनन्दसँग खड्का सरहरूलाई हामीले फोन गर्न सक्छौँ। हामी त्यसको आज उपस्थित हुनुभएका साथीहरूको हामीले नम्बर हामीले राखेका छौँ। हामीले के छ, हामीलाई के गर्नु, भोलि त हामी भेजाउँछौँ। अब हाम्रो तर्फबाट हामीले थप आशा पनि हामीले गर्ने अवसर पनि पाएका छौँ। त्यसको लागि पनि यो विद्यालय विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छ। मैले अब थोरै बिमाको पनि प्रसङ्ग जोडेँ। म पनि एउटा बिमा कम्पनीमा म पनि बिमित छु र मैले एक अब सायद मलाई लाग्छ दुईपटक मैले त्यहाँ भुक्तान गरेँ भने मैले त्यहाँबाट पैसा पाउँछु। र त्यस्तै गरेर हाम्रो म्याडम पनि हुनुहुन्छ र मेरो सबै परिवार छ। उहाँले सुरु गर्नुभन्दा पहिला यो न्यू लाइफ सूर्यज्योति न्यू लाइफ के अरे इन्सुरेन्स कम्पनी आउनुभन्दा पहिला, यहाँ उहाँहरूले ल्याउनुभन्दा पहिला हामी यो एलआइसीमा हाम्रो एकजना सर हुनुहुन्थ्यो, एलआइसी कम्पनीमा हामी गयौँ। उद्देश्य उही हो। यहाँ हामीले पनि भन्न पाइन्थ्यो, यहाँको मान्छेलाई भन्न पाइन्छ, ल है तपाईँ हुनुहुन्छ, तपाईँहरूले धेरै जसो सहकारीहरू चिनेको मान्छेहरूसँग सहकारीमा पैसा राख्नुपर्छ के के भन्नुहुन्छ नि, त्यसलाई भन्न पाइन्छ नि। यहाँ हामीले त केही भयो भने त हामी कहाँ सरहरूलाई खोज्न जान्छौँ? हामीलाई केही दुविधा भयो भने त हामी त उहाँको घरमा जान्छौँ, पसलमा सामान किन कुरा गर्यो के सर के भयो, कति सजिलो छ। अघि भन्नुभयो नि, थोरै पैसा राखेर हामी के गर्ने, कति बेला।